यति बेला हामीले हजुरहरूलाई देखाइरहेको यो भिडियो क्लिप चाहिँ स्काउट बिजहरूले चाहिँ नयाँ घार खोज्दै गरेको खोज्ने क्रमको भिडियो हो। र स्काउट बिजहरू चाहिँ यसरी सबैभन्दा पहिला चाहिँ आएर घार हेर्ने गर्छन्। र यहाँ मेरोमा चाहिँ बिहान एउटा दुइटा आएर हेरिसकेका थिए र यति बेला चाहिँ स्काउट बिजहरू एकदमै धेरै एक मुठी दुई मुठी जति नै आइसकेका छन्। र एउटा दुइटा आउँदा मैले के गरेको थिएँ, त्यसपछि यति धेरै आयो भनेर चाहिँ म फुल भिडियो कभर गरेको छु। र यो भिडियोको चाहिँ स्टेप बाई स्टेप मैले भिडियो कभर गरेको छु। र यो भिडियोमा चाहिँ मैले हजुरहरूको जानकारीको लागि भन्नुपर्दा सबै कुराहरू कभर गर्नु पाएको छैन समय नभएको कारणले। र फुल भिडियो हेर्नुको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला। यो चाहिँ एउटा किचन ऱ्याक, हामीले चाहिँ यसरी यो किचन ऱ्याक चाहिँ नचाहिने भएकोले नयाँ किचन ऱ्याक ल्याएकोले चाहिँ यसरी राखेका थियौँ। यसमा मौरीहरू आएको हुनाले चाहिँ मैले नयाँ बाक्सा नै लिएर यसरी राखेको छु। र माउरी आयो भने नयाँ बाक्सामा आउँछ अथवा चाहिँ यो किचन ऱ्याकभित्र आएर बस्छ, केमा आएर बस्छ यो जिज्ञासा लागेको छ भने मेरो जो चाहिँ मैले पुरा भिडियो चाहिँ लिएर आउनेछु पछि, त्यो भिडियो हेर्नको लागि चाहिँ हजुरहरू प्रतीक्षा गर्नुहोला। र यो चाहिँ हाम्रो किचन ऱ्याक हो र यसमा चाहिँ एकदमै धेरै स्काउट बिजहरू देखिरहेका छन्। र यो चाहिँ मैले नयाँ बनाएको घार, जसमा चाहिँ मौरी आओस् भनेर एट्र्याक्सनको लागि मैले सम्पूर्ण कुराहरू पनि राखिसकेको छु। र जति पनि हजुरहरूले चाहिँ देखिराख्नु भएको मौरीहरू चाहिँ यहाँ सम्पूर्ण मौरीहरूलाई चाहिँ हामी स्काउट भन्ने गर्छौँ। र यदि हजुरको घर वरिपरि पनि यसरी स्काउट बिजहरू आयो भने यो मौरीलाई चाहिँ बस्नको निम्ति हामीले के कस्तो प्रकारको चाहिँ वातावरण मिलाइदिनु पर्ने हुन्छ र यो मौरी चाहिँ हामीले के गर्यो भने बस्दैन भनेर पनि मैले सम्पूर्ण कुराहरू चाहिँ हजुरहरूलाई अर्को भिडियोमा चाहिँ स्टेप बाई स्टेप सिकाउने छु। किनभने चाहिँ यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जो चाहिँ मौरी माया गर्नुहुन्छ र मौरी हाम्रो घरमा नि एउटा दुइटा बसोस्, एउटा दुइटा होस् भनेर चाहिँ जान्नु चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट भएको कारणले नै मैले चाहिँ अर्को भिडियोमा पुरै सम्पूर्ण कुराहरू चाहिँ कभर गरेर लिएर आउनेछु। ल यहाँ हेर्नुहोस् त कति धेरै स्काउट बिजहरू चाहिँ हजुरहरूलाई म देखाउँदैछु अहिले। यसरी चाहिँ स्काउट बिजहरू यदि हजुरको घरमा आएको छ भने चाहिँ के गर्दा चाहिँ 100% हजुरको घरमा आउँछ र के गर्यो भने चाहिँ मौरी आउँदैन भनेर हेर्नको लागि चाहिँ हाम्रो अर्को भिडियोको हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् है त। आजलाई यति नै, लभ you all.